विद्यार्थीमाथि प्रहार भएको छ, विद्यार्थीमाथि हैन, हर्केको दमन र हर्केलाई सपोर्ट गर्ने हाम्रा पुलिस प्रशासन।
हिम्मत छ नि हर्क साम्पाङ, तेरो धरानको गुन्डाहरू, तेरो थुपरेहरू लिएर आइज, तेरो बाउको हिम्मत छैन, आइज। हिम्मत छ? ए बाख्रा चोर आइज, ए बाख्रा चोर, ए कुखुरा चोर, ए बलात्कारीहरू, ए गुन्डाहरू, हर्केका पालेका थुपरेहरू आइज। हिम्मत छ नलड केटाकेटी, तिमीहरूको अन्तिम दिन हुन्छ आज।
दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। सर, तपाईँलाई मिडियामा स्वागत छ। भिडियो हेर्नुभयो है तपाईँले, त्यहाँनिर के भनेको छ भने हर्क साम्पाङको अफिस कार्यालय अगाडि, नगरको कार्यालय अगाडि चाहिँ गएर तोडफोड गरिएको छ। हर्केको दमन कति दिन कुर्ने, हर्केको दमन कति दिन गर्ने, नालायक हर्के मुर्दाबाद, हर्के राजीनामा दे भनेर त्यहाँका वडा सचिव, त्यसपछि आएर पूर्व वडा सचिव, 17 नम्बरका मनोज, अनि त्यसपछि आएर रोशन अधिकारी, त्यहाँ थुप्रो मान्छेहरूको टिम लगाएर चाहिँ त्यहाँनिर के छ, दीर्घकालीन खानेपानी चाहिँ बन्द गर्नु पर्यो। 20 रुपियाँको लागि चाहिँ यति ठुलो 10वटा दलहरू मिलेर लागि परेका छन्। सर, कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
एउटा अराजक झुन्डा अमस्कारी गाली गर्ने धरानमा उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यूको बदनाम गर्ने हुल्लडबाज भएर तोडफोडमा उत्रिन्छ, आगजनी गर्छ, उसले अस्वाभाविक क्रियाकलाप प्रदर्शन गर्छ, कानुन हातमा लिन्छ र उपमहानगरपालिकाको गेट तोडफोड गर्दै जो जबरजस्ती भित्र छिर्न खोज्छ र मेयर साहबको हुर्मत गर्छ, त्यस्तो बेलामा के गान्धीको फर्मुला जपेर, बुद्धको नाम जपेर प्रहरीहरू हातमा दही जमाएर बस्लान्? यो कल्पना पनि गर्न सकिँदैन। त्यसकारणले उपमहानगरपालिकाको मेयर साहब आदरणीय हर्क साम्पाङज्यूको जीवज्यानको सुरक्षाको पनि सवाल भयो। दोस्रो, त्यहाँ भौतिक सम्पत्तिमाथि आगजनी भएको छ, तोडफोड भएको छ। बाँदरे शैलीमा माथि लिस्टमाथि उक्लिए जस्तै त्यहाँ तपाईँको साइनबोर्डहरू तोडफोड भएको छ, जे पाए त्यही भनिएको छ। यो कुनै चरित्र हो? चाहे त्यो मनोजजी होस्, चाहे जोसुकै होस्, हामी के भन्न चाहन्छौँ भने खबरदार, यसरी कुनै पनि महानगरपालिका उपमहानगरपालिकाको अफिसभित्रमा तोडफोड गर्दै हुल्लडबाजी तरिकाले पस्न पाइँदैन। आज हर्कजीको अफिसमा तोडफोड गरियो, भोलि बालेनजीको गरिएला, पर्सि कहाँ गरिएला। यो प्रवृत्ति भनेको कम्प्लिटली अराजक, दुष्ट र खराब प्रवृत्ति हो। यसबाट हामी नेपालीहरू हैरान परेसान भएका छौँ र त्यहाँ कानुनको कार्यान्वयन भएको छ। यहाँ त बहाना चाहियो। यहाँ हर्क साम्पाङज्यूको जुन ढङ्गको एउटा पानी मिसन छ, मिसन पानी छ, मिसन वाटर छ, उहाँले जसरी पनि काकाको धरानीहरूलाई म पानी खुवाउँछु, उनीहरूलाई बचाउँछु, उनीहरूलाई ज्यान दिन्छु, उनीहरूलाई जीवन दिन्छु भनेर आँटिरहँदाखेरि यहाँ के भयो थाहा छ? यहाँनिर वास्तवमा भन्ने हो भने लङ्का जलाउने हनुमान, पगरीको ढेँडो, काम गर्ने कालु, मकै खाने भालु भने जस्तो उहाँले गरेको असल कामको श्रेय उनीहरूले लुटिरहेका छन्। खबरदार, होसियार हामी भन्न चाहन्छौँ। उहाँ एक रुपियाँ पैसा नखाने मेयर, यो चटाइमा गुन्द्रीमा बसेर उहाँले देश जनता विकास समृद्धिको पक्षमा योगदान दिनुभएको छ, धरानलाई हरियालीपूर्ण बनाउनु भएको छ, प्राकृतिक संरक्षण गर्नुभएको छ, जताततै विकासको भूत गर्नुभएको छ, कोकाको पानी ल्याउने उहाँको समर्पणलाई सल्युट गर्नुपर्छ। उहाँको जुन ढङ्गको एउटा निष्ठा छ, जुन ढङ्गको आदर्श छ, त्यसलाई सम्मान गर्नुपर्छ। र मैले तपाईँलाई के भन्नु भने जो 20 रुपियाँ महसुल बढ्यो भन्ने छ, के बाबा मैले बारम्बार भन्छु, महसुल बढ्ने अप्रिय निर्णयमा उहाँलाई सहभागी हुनु छैन। त्यसको तथ्य कुरो बुझ्नु पर्यो, कसले बढायो महसुल, कति अवधिको लागि बढ्यो। तपाईँलाई म भन्छु, बाजेको पालामा सुका माना घिउ थियो, अहिले सुका माना घिउ पाइन्छ, मुद्रास्फीति भएको छ, महँगी बढेको छ। अनि धरानमा 2 अर्बभन्दा बढी एडिबीको जो बजेट छ त्यसको दुरुपयोग कहाँबाट भयो भन्ने कुरोको पनि त लेखाजोखा लिनु पर्यो, त्यसको यथार्थ हिसाब किताब आउँछ। र पूर्व मेयर तिलकजीको कतै न कतै उक्साहटमा त्यहाँ यो वितण्डा भइरहेको बुझिन्छ। आज उनीहरू के गरी आए भन्दा उनीहरू हिंसात्मक ढङ्गले आए। जबरजस्ती महानगरपालिका उपमहानगरपालिकाको अफिसभित्र घुस्ने, ए बाबा हर्क साम्पाङज्यू, हर्क साम्पाङ राईज्यूलाई हर्क साम्पाङ राईज्यू भन्न सक्दैनन्, मेयर साहब भन्न सक्दैनन्। अनि उनीहरू के भनिरहेका छन्, हर्के आदि इत्यादि भनिरहेका छन्। हो,
त्यहाँ त रोशन अधिकारीले त जुत्ताको माला लिएर गएर ए हर्के बाहिर आइजे भनेर त्यहाँनिर गरिरहेको अवस्था छ नि सर। यो एउटा मेयर जस्तो मान्छेलाई, एउटा आफू पनि वडा अध्यक्ष पहिला भएको व्यक्ति हो होइन? यसरी कसैले पनि कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई एउटा मान मर्यादा भन्ने व्यक्ति हुन्छ होइन? त्यहाँनिर त के रहेछ भने ओइ हर्के आइजे जुत्ताको माला लाउँछु भनेर जुत्ताको माला लिएर गएको अवस्था छ, उफ्रिएको अवस्था छ, त्यहाँ अराजक मचाएको अवस्था छ, त्यहाँको सुनसरी प्रहरीहरू पनि लुकिरहेको अवस्था छ, त्यहाँनिर छेकिरहेको अवस्था छ। तर पनि के रहेको छन् भने साम्य भएको छैन। त्यहाँ चाहिँ के भन्छ 10 दल पार्टीका मान्छेहरू लागेर हर्क साम्पाङलाई कसरी हुन्छ त्यसको थाप्लोमा चाहिँ हान्नुपर्छ, त्यसलाई चाहिँ कालो मोसो लाउनुपर्छ, जुत्ता दल्नुपर्छ, ओइ हर्के बाहिर आइज भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अहिले यो बिल्कुल अराजनीतिक हिंसात्मक हुल्लडबाजी अराजक प्रस्तुति हो। तपाईँले नाम लिएका मान्छेको नाम फेरि म लिएर अमर गराउन चाहन्न। ती महानुभावलाई के को रिस हो? अनि तपाईँलाई एउटा कुरो भनौँ, माथि सरकारी जग्गा कब्जा गरेर, बरात क्षेत्रको सम्पत्ति कब्जा गरेर, सिमसारको जग्गा कब्जा गरेर पर्यटकीय स्थल बनाउने जो रिसोर्ट बनाउने जुन सपना छ त्यो तुइएपछिको आक्रोश हो। हो भने हो भन्नु पर्यो, होइन भने चाहे जुनसुकै ओहदा ओगटेको किन नहोस्, मान्छेको मान मर्यादा इज्जत सम्मान हुँदैन। कालो कोसो लगाउन कसलाई योग्य छ? को जुत्ताको माला लगाउन वास्तविक योग्य? कसको गलामा फुल पहिरिनुपर्छ, कसलाई जुत्ताको माला पहिरिनुपर्छ भन्ने त जनताले तय गरेका छन्।
तर एउटा
खबरदार, एकछिन एकछिन, खबरदार, आज तिमीहरूको मुठीभर जनता गएर मेयर साहबलाई डिस्टर्ब गर्ने काम नगर्नु। भोलि हजारौँ लाखौँ मानिसहरू हर्क साम्पाङज्यूको पक्षमा उभिएर तिमीहरूको दोलो काट्ने दिन नआओस्, म यो भन्न चाहन्छु। र तपाईँले जहाँसम्म भन्नु, मूलत नेपाली काङ्ग्रेस त्यसमा पनि पराजित मेयर अहिले उत्तेजित भएर परिस्थितिलाई भड्कापूर्ण बनाएको भन्ने सुनेका छौँ।
तर माओवादीका वडाध्यक्ष पनि त्यहाँनिर लागिरहेको छन् नि, भोला खाने उसलाई त गुइठे पनि भनेर चिन्छन् नि, गुइठेको सहभागितामा धेरै मान्छे लागेका छन् भनेर जुन भिडियो हालेको थियो तपाईँको अगाडि, गुइठेका व्यक्तिहरू आएर त्यहाँनिर के रहेछ भने पुण्य गौतम चाहिँ पागल भयो, यस्तो उस्तो भयो, हर्केको पछि लाग्न थालेछ भनेर तपाईँलाई पनि गाली आइरहेको अवस्था छ।
यसमा कानुनी कारवाही छैन हो, मलाई थाहा छ होइन, त्यो चाहिँ मैले हेरेन होइन। यिनीहरूका पराजुहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भन्थे। अब यहाँ एउटा अर्को लोन्ली खान नतिरको झुन्ड छ, त्यो झुन्ड पनि त्यहाँ मिसियो होला, अराजक झुन्ड, प्रतिगामी झुन्ड।
हजुर
यी देशी विदेशी प्रतिक्रियावादीहरूले एउटा देशभक्तलाई देखिसक्दैन। म पनि हर्क साम्पाङज्यू जस्तै परम देशभक्त, प्रकृति प्रेमी, उहाँले रुख रोप्नु भएको छ, कोशीबाट पानी ल्याउनु छ, त्यसकारण मलाई किन आक्रोश बोक्नु? म धरानमा छैन, केही छैन, मैले उनीहरूको पर्कको बारी फाँडेको छैन। त्यस कारणले गर्दाखेरि उनीहरूले कानुनलाई हातमा लिएको अवस्था छ। उनीहरू कति आतङ्कित छन्, के उनीहरूमाथि कानुनी कारवाही हुँदैन? अस्ति निर्दोष मान्छेहरूलाई कति दिन थुनियो त्यहाँ। आज यिनीहरूले जसरी दिनदहाडै उपमहानगरपालिकामाथि अट्याक गरेका छन्, यो विषयमा प्रशासन मौन रहन मिल्दैन। म भन्छु,
सर, त्यो त सरकार हेर्दाखेरि त सिधा हेर्दाखेरि त्यो जनताको पनि कार्यालय हो, जनताकै करबाट उठेको ठाउँ हो। आफ्नो घरमा आफ्नो के भन्छ नि आफ्नो गुणमा चाहिँ आफैले बाँदरले त्यो आगो लगाए जस्तो, बाँदरले भत्काए जस्तो भत्काउन खोजिरहेको अवस्था छ। त्यहाँनिर चाहिँ 10वटा दलहरू लागिरहेका अवस्था छन्। त्यहाँ माओवादीका, तपाईँले अघि भन्नुभयो काङ्ग्रेसका उपमेयर मेयरहरू पनि लागि परेका छन्। एडिबीबाट ल्याएको लोनको त्यत्रो विषयमा कुरा गर्दाखेरि एडिबीको लोनमा तिर्नको निम्ति धरानमा चाहिँ जुन लागेको लगभग 57 करोड 19 लाख रुपियाँ पैसा चाहिँ धरान उपनगरपालिकाको थाप्लोमा परेको छ। यो तिर्नको निम्ति चाहिँ हर्क साम्पाङले के भन्नुभएको छ भने 10,000 लिटर पानीको 130 रुपियाँ रहेछ। अहिले चाहिँ के भने नि अब यसको लोन उहाँले भन्नुभएको छ कि यो लोन तिर्नको निम्ति हो, 130बाट चाहिँ 150 20 रुपियाँ मैले मात्रै बढाएको हो, यो पनि के भने 57 करोड 19 लाख तिर्नको निम्ति हो भनेर उहाँले प्रष्ट भिजनसहित गर्नुभएको छ होइन। तर पनि यहाँनिर के भइरहेका छन् भने यहाँनिर 10 दल लागेका छन्, विद्यार्थी सङ्घहरू लागेका छन्, युनियन लागेका छन्, लेडिज महिलाहरू लागेका छन्, त्यहाँनिर काङ्ग्रेस, एमाले, माओवादी सबै झुन्डहरू लागेर चाहिँ अहिले के गरिरहेका छन् भने त्यहाँनिर चाहिँ हर्के हवलदार हर्के तेरो ज्याजति बढी भयो भनेर भनिरहेको छ, जुत्ताको माला लिएर आइरहेको छ, राजीनामा मागिरहेका छन्। सर कसरी हेर्नुहुन्छ तपाईँले यस्तोलाई?
अब नेकपा एमालेको तर्फबाट चाहिँ केन्द्रीय पोलिसी अन्तर्गत त्यस्तो केही भएको छैन, किनभने म ढुक्क छु यसमा। सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले वास्तवमा भन्यो भने धरानको अमन चयन शान्ति विकासको लागि सहकार्यको नीति अगाडि बढाउनुहुन्छ, यो कुरोमा म ढुक्क छु। किनभने स्वतन्त्र मेयर भनेर त सबै पार्टीको साझा मेयर पनि हो, सबै जनताको साझा मेयर हो, त्यसकारण उहाँलाई डिस्टर्ब गर्नुपर्ने कारण केही पनि छैन। अब जहाँसम्म अरू पार्टीको नीति चाहिँ मलाई थाहा भएन, किनभने 10 रुपियाँ पार्किङ शुल्कको सवालमा योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मेयर साहबको टाङ अडाएकै हो। अब जहाँसम्म यो धरानको मिटरको प्रब्लम पनि छ, त्यहाँ खानेपानी मिटर रिडिङ गर्न जाँदाखेरि मिटरलाई गडबड गरिएको, खानेपानीको लिकेज भएको, लुपहोल्सबाट धेरै चोरी भएको भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरामा बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्नुपर्ने आवश्यकता पनि मैले देखिरहेको छु। र धरानलाई तनावको एउटा क्षेत्र बनाएर त्यहाँबाट द्वन्द्व सुरु गरेर राष्ट्रव्यापी रूपमा आतङ्क मचाउनको निम्ति देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी तत्त्वहरू कन्दनी कसरी आएका छन् र उहाँले गरेका विकासहरू यहाँ छायामा पार्ने काम भयो। उहाँले त्यत्रा चिल्ला सडक, यस्तो लाग्छ त्यो कटरिना क्यापको गालाभन्दा पनि चिल्लो छ, त्यस्तो सडक बनाइदिनु भएको छ। धरानलाई एउटा बेहुली जस्तो सिँगार्नु भएको छ। श्रम संस्कृति पार्क पुग्दाखेरि तपाईँलाई फर्किने मन लाग्दैन, हेरिरहँ बसिरहँ जस्तो त्यहाँको शीतल ठन्डा हावामा तपाईँ आनन्दित हुन सक्नुहुन्छ। धरानको मुहारै बदलिदिनु भएको छ, एक रुपियाँ घुस खानु भएको।
तर त्यहाँको मान्छेहरू अनएजुकेटेड छन् भन्छन् नि सर, अनएजुकेटेड छन्, त्यही भएर हर्केको पछाडि लागेका हुन्, नालायक यो हर्केको पछाडि भनिरहेको छ नि त, जुत्ताको माला लाउनु पर्ने हर्के, कालो मोसो दल्नु पर्ने हर्के भनेर गाली आइरहेको छ नि सर।
पहिलो कुरो त ती आफै अनएजुकेटेड, हरिलट्ठ कुण्डलले धराने महान धरानेहरूलाई अनएजुकेटेड भने म तपाईँलाई भनिदिउँ, धरान सभ्य सुसंस्कृत शान्त भव्य सभ्य गरिमामय सहर हो। वीर र बहादुर, बुद्धिमान र बहादुरहरूले भरिभराउ भएको सहर हो। खबरदार होसियार, धरानलाई होच्याउने कोसिस कसैले पनि नगर्नु। धरान त्यो महान दीपशिखा जस्तो हो जो हमेसा बलिरहन्छ, जलिरहन्छ। र धरानको विरुद्ध चोरी खोज्नेहरूको कुम भनेपछि त्यो पहरामा ठोकिँदा जसरी चक्काचुर हुन्छ त्यसै गरी यिनीहरू समाप्त हुन्छ। जहाँसम्म धरानी जनताको विवेकलाई च्यालेन्ज गर्ने मान्छे जो छ, यिनीहरूले त के भनिरहेका छन्, अर्को साम्पाङज्यूलाई भोट दिने मान्छे नि मूर्ख हुन् भनिरहेका छन्। यो जनतामाथिको घोर अपमान हो। धरानी जनताको छनौट उत्कृष्ट छ, उनीहरूले जे छनौट गरे त्यो राम्रो गरे। र हर्क साम्पाङज्यू भनेको भविष्यमा सिंहदरबारतर्फ अगाडि बढिरहेको एक प्रबल शासकको क्षमता र क्वालिटी भएको व्यक्ति हो। त्यसकारण यो यस्तो अभिशप्त देश हो। हुन त हेर्नुहोस्, हेमलक विष पिउन बाध्य बनाए सुकरातलाई, जननेता मदन भण्डारीलाई आरोप लगाएनन् कि पुष्पलाललाई लगाएनन् कि कसलाई लगाएनन्। त्यसकारण आज हर्क साम्पाङज्यू विरुद्ध मोर्चा कसेका छन्, तर यिनीहरू अन्ततगत षड्यन्त्रको बावजुद पनि असफल हुनेवाला छन्। र आज धरानमा जुन तमासा देखिएको छ, जुन ढङ्गको तोडफोड देखिएको छ, जसरी हुलडबाजी भएको छ, यो सञ्चिता धमलाबाट सुरु गरेर यहाँसम्म आयो। भोलि यिनीहरू अफिसभित्रै छिर्दैनन् भन्ने के ग्यारेन्टी छ? पर्सि मेयर साहबको कार्यकक्षमा जाँदैनन् भन्ने के ग्यारेन्टी छ? त्यसकारण त्यहाँ 24 घन्टा प्रहरीको पहरा चाहियो। उहाँलाई सिभिल ड्रेस र ड्रेसकै पुलिसहरूको फुल सेक्युरिटी चाहियो। उहाँको ज्यान खतरामा पारे यिनीहरूले मेयर साहबको, उहाँलाई राज्यबाट सेक्युरिटी चाहिन्छ। र मेयर साहबले पनि कन्सियस हुनुपर्छ। उहाँ एक्लै हिँड्नुहुन्छ, उहाँलाई कसैसँग डर छैन, ग्रिन टीमा भेटिनुहुन्छ, कहाँ जानुहुन्छ। तर जनताका दुश्मनहरू, प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरूले तपाईँमाथि आँखा गाडेका छन्, तपाईँ पनि सावधान हुनुपर्छ है मेयर साहब।
त्यो सर अब त्यहाँनिर अब अहिलेको जुन माहौल छ एकदम तातिरहेको अवस्था छ, कोही जुत्ता माला लिएर आइरहेका छन्, कोही बोर्ड भत्काउन आइरहेका छन्, अब कसैले चाहिँ अब भ्रष्टाचार गर्यो यसले भनिरहेका छन्, 3 पुस्ता पुग्ने सम्पत्ति यसले कुम्ल्याइसकेको छ, त्यहाँ श्रम गर्नको निम्ति यसले श्रम गर्न लगाउँछ, जनतालाई गोरु जस्तो पेलाउँछ, अनि पैसा यसले चाहिँ लुकाइरहेको छ, यसले पारदर्शी गरेको छैन, यसले पानी कोकाको पानी ल्याउँछु भनेर करोडौँ पैसा विदेशबाट मागेर खाइरहेको छ भनेर यसो आइरहेको छ। सर तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
बडा बिचरा यो भन्नेहरू नि, यिनीहरू वास्तवमा भन्ने हो भने असन्तुलित मानसिकताका मान्छे, दिवालिया भएको छ। यिनीहरू आफू जस्तो छ अरूलाई त्यस्तै देख्यो। त्यो जुत्ताको माला आफै लाउनु नि, हर्क साम्पाङज्यूलाई त गुराँसको हार दिनुपर्छ, उहाँलाई त फुलको माला लगाउनुपर्छ, उहाँ त्यसको लागि योग्य हुनुहुन्छ। ए बाबा, यो कलियुग हो के, मलाई नै नक्कली जड्या बनाएको देश हो यहाँ, केही मान्छे मिलेपछि जे पनि हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सोसियल मिडियामा हाहाकार गर्ने साइबर हाप्सिलाहरूलाई मेरो चुनौतीपूर्ण आह्वान छ, तिमीहरू सक्छौ भने प्रमाण लिएर आऊ। हर्क साम्पाङज्यूले 1 रुपियाँ खाएको छ प्रमाण, do have any evidence? 7 पुस्तामा पुग्ने सम्पत्ति कमाउनु भयो कि? यस्ता वाहियात कुरा गरेर आफू चोर सबैलाई चोर देख्ने यो बिल्कुल निन्दनीय प्रवृत्ति हो। यस्तो प्रवृत्तिलाई थुक्क भनेर थुक्नु सिवाय केही पनि विकल्प छैन।
जस्तै सर त्यहाँनिर अब हुलदङ्गा मचाउने पनि केही सिकाएको एउटा मोर्चा बन्दी गरेका छन्, त्यहाँ 10वटा दलहरू लागेको भनिरहेको छ, त्यहाँनिर अब महिलाहरूको पनि केही व्यक्तिहरू छन्, धेरै पनि छैनन्, 8-10 जना, 15-20 जना, 100-150 जनालाई छ। तर त्यहाँनिर एकजनाको भिडियो चाहिँ सार्वजनिक भएको छ कि जुन रोशन अधिकारी भन्नेको भिडियो चाहिँ उहाँले लाइभ आएर कुरा गरेको छ, झ्यापमा बसेको छ, लाइभ त सिङ्गल सिङ्गल भिड्ने, यो यो गर्ने, यो यो गर्ने भनेर उहाँलाई हर्क साम्पाङलाई व्यक्तिगत मानहानिदेखि लिएर उहाँको आँच आउने तरिकाले यत्रो गरिएको छ। उहाँ त पूर्व वडाध्यक्ष होइन, वडाध्यक्ष अब त अघि तपाईँले भन्नुभयो उसको जुन रिसोर्ट बनाउनको निम्ति प्लान गरिएको जग्गा नगरी नपाइसकेपछि चाहिँ हर्क साम्पाङलाई सिद्ध्याउनको निम्ति हर्क साम्पाङलाई चाहिँ के न्यु बनाएर चाहिँ यसलाई डाउन गर्नु छ भनेर चाहिँ लागि परेको हो कि के हो सर? यसलाई कसरी निहाल्नु भएको छ?
होइन, सर्दु जवादार जो सरकारी सार्वजनिक जग्गा हो त्यो भित्र परेको जग्गा करेक्ट झ्याप बनाउनु नपाएपछि त आक्रोश हो कि भरि उहाँले अन्तर्राष्ट्रिय विमानस्थल धरानमै हुनुपर्छ भनेर लबिङ गर्दा, आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यूले लबिङ गर्दा त्यही कुरोमा बदनाम गरेको छ। अब पोका खोलाको पानी ल्याउने कुरोमा डिस्टर्ब गरेको छ। चतरा कोशी धामबाट पानी ल्याउने कुरा हुनै सक्दैन भनेको छ। तपाईँ पनि कस्ता कस्ता मान्छेहरूलाई हाइलाइट गर्नुहुन्छ यार, छोडिदिनुहोस्। यस्ता मान्छेहरूको विषयमा धेरै टेन्सन लिनु पर्दैन। अब यहाँनिर बार्किङ डग सेल्डम बाइट्स, काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने एउटा उखान छ। म व्यक्तिगत रूपमा कसैको पनि नाम लिन चाहन्न, म चिन्दा पनि चिन्दिनँ, कता कता युट्युबतिर देख्छु पनि।
होइन, एउटा सर, अब एउटा एजुकेटेड मान्छेहरू, एउटा मानसिक अब एकदम सन्तुलित व्यक्तिहरूले पनि यस्तो हरकत गरिरहेको अवस्था आइपुगेको छ धरानमा। यो चाहिँ के हो, पार्टीबाट परिचालित गरेर पार्टीको एउटा मोर्चा समातेर चाहिँ हिँडिएको अवस्था हो कि स्वतन्त्रलाई चाहिँ गरी खान दिनु हुँदैन, स्वतन्त्र चाहिँ यो यसको चाहिँ कोही बोल्ने मान्छे छैनन्, यो चाहिँ टुहुरा हो, यसको चाहिँ अब माथिबाट केन्द्रबाट पनि कतैबाट छैनन् भनेर हेपाइ हो कि यो के हो सर? अलिकति प्रश्न गर्नु त यसलाई।
जनतारूपी भगवानले ब्यालेट बक्सबाट कुनै बहुमतका साथ जिताएको मेयरको कोही छैन रे। यो म के सुन्दैछु? ती एजुकेटेड हुन्छन्। एजुकेटेड भनेको मान्छेसँग त संस्कार हुन्छ, चेतना हुन्छ, शिक्षा हुन्छ, बोल्ने तमिज हुन्छ। त्यस्तो बोल्ने मान्छे एजुकेटेड हुन्छ यार। यस्तो फन्टुस कुरा गर्दै नगरौँ, पहिलो कुरो। दोस्रो कुरो भनेको हेर्नुहोस्, केही लछापबाटो लाग्दैन यिनीहरूको। जबसम्म हर्क साम्पाङज्यू देशभक्त हुनुहुन्छ, विकासवादी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तबसम्म कुनै बाराजको टाँगाले नआँटे हुन्छ। उहाँको राम्रो छ, उहाँलाई अगाडि बढ्नको निम्ति भगवान्ले हमेसा सद्बुद्धि दिनेछ। हामी उहाँलाई उत्साहित गर्छौँ।
कतिले चाहिँ यहाँनिर के भनेको छ भने नि सर, अब जस्तै उहाँले 20 रुपियाँ बढाउनु भयो, 20 रुपियाँ बढाउँदाखेरि चाहिँ अब पहिला पार्किङकै शुल्क बढाउँदाखेरि 10 रुपियाँ बढाउँदाखेरि त्यत्रो रडाको मचियो, अहिले 20 रुपियाँ बढाउँदाखेरि चाहिँ हर्क साम्पाङको कार्यालयदेखि लिएर उहाँले गरेको ठाउँदेखि लिएर सबै कुराहरूको चाहिँ यहाँनिर भताभुङ्गो पार्ने स्थितिमा आएर लास्टमा चाहिँ के भनेको छ भने हर्क साम्पाङ चाहिँ नालायक भयो, यो नालायक हो र यसलाई चाहिँ अब राजीनामा माग्नुपर्छ, यसले राजीनामा दिनुपर्छ भनेर चाहिँ लागिरहेका छन्। कि राजीनामा दिनु उचित छ सर? यसलाई प्रश्न गरिदिनुहोस् अलिकति।
किन दिने राजीनामा? अब तिन्न तेह्रको कुरो गरेर आलु पाडे कुरा गरेर हुँदैन, तथ्य र तर्कमा जानुपर्छ। हेर्नुहोस्, कुनै पनि विषयवस्तुमा प्राइस हाइक हुनु अथवा मूल्य वृद्धि हुनु बिल्कुलै नराम्रो कुरा हो। यो अलोकप्रिय कुरा हो। अलोकप्रियताको जोखिम त्यतिखेर मोल्नुपर्छ जब तपाईँ धाराशाही हुँदै हुनुहुन्छ। त्यसलाई धराने जनताले व्यवस्थाको रूपमा दिनुपर्छ। विगतको जो मेयरहरू हुनुहुन्थ्यो उहाँहरूले लोन लिनुभयो एडिबीबाट। अब अरबौँ करोडौँ लोन लिएपछि त्यसको व्यवहार त चुक्ता गर्नुभयो। यस्तो भयो कि तपाईँको जिजुबा वा बुवा वा हजुरबाले ऋण खाएपछि तपाईँको काममा पनि आउँछ भयो। त्यो कारणले गर्दाखेरि यहाँनिर त्यो व्यवस्था आयो। तर यो भाउ बढेको पनि अस्थायी हो। अर्को कुरो म तपाईँलाई भन्छु, भाउ बढ्नै हुँदैन थियो। बिजुली के अरे खानेपानी महसुल 1 रुपियाँ पनि बढ्नु हुँदैन थियो। उहाँलाई पनि त्यो लागेको थियो, उहाँ पनि बढाउने पक्षमा हुनुहुन्न थियो। तर मजबुरीका नाम महात्मा गान्धी भने जस्तो अब उहिले उहिले जमानामा त्यही भाउ दर रेट थियो, त्यही काम रहनुपर्छ भन्ने पनि एउटा अतिवादी तर्क हो र एकैचोटि बढ्नु पनि राम्रो होइन। तर त्यसका पछाडिका कजहरूमा जानु पर्यो नि, किन बढ्यो, कसरी बढ्यो, कहिलेसम्म बढ्यो, कहिले घट्छ, बढेको चिज घट्न पनि सक्छ। त्यस कारणले यसमा आत्तिहाल्नुपर्ने कुरा केही पनि छैन। जनतालाई व्यवहार पहल गराउने उहाँको उद्देश्य पनि छैन र उहाँलाई हमेसा विकास निर्माणको लागि अगाडि बढेको हामी हेर्न चाहन्छौँ। अब उहाँ आफू काममा अगाडि बढाउनुहुन्छ, उहाँलाई जनताले जोगाउँछन्।
तर सर यस्तो रहेछ नि, नेपालमा प्रष्ट भिजन, यदि उहाँले चिल्लो कार चढेको भए, चिल्ला सुटबुटहरू लगाएको भए, मोबाइल महँगो महँगो मोबाइल ग्याजेटहरू बोकेको भए होइन, उहाँले अब ओडाका व्यक्तिहरूलाई त जति लुट्छौ लुट्न सक्यो लुट, पशुपति शर्माको गीत जस्तै लुट्न सक्यो लुट भनेर दिएको भए, खोला नाला त्यहाँनिर गिटी बालुवा झिक्न दिएको भए अब यस्तो अवस्था आउने थिएनन् भनिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
एक हदसम्म तपाईँले भनेको कुरा सत्य हो। मिडिया सेटिङ गर्ने अनि बिचौलिया र धन्दा सेटहरूलाई ट्र्याकमा लिँदा सिमे भूमे काछुवायु आदि इत्यादि अन्साय मन्साय जस्तै हुन्थ्यो। 33 कोटी देवता मात्रै होइन, सिमे भूमिको पनि पूजा गर्ने चलन छ यहाँ। तर त्यो नगर्नाले उहाँलाई साह्रै सताइयो भन्ने कुरा आएको छ। खैर, अब भगवान्ले सबै देख्नु भएको छ, छर्लङ्ग न्याय हुन्छ। भोलि हेर्नुहोला उहाँको विरोधीहरू कुनै कुनामा थन्किनेछन् र उहाँ निरन्तर प्रगति गर्दै अगाडि बढ्नुहुनेछ।
सर, हामी अन्त्यमा छौँ। अब धरानमा जुन 20 रुपियाँ र 10 रुपियाँले अहिले यत्रो ठुलो रडाको मचिरहेको अवस्था छ। अब धराने जनताहरूलाई चाहिँ अब तपाईँले भन्नुहुन्छ अब हात्ती गराउँदा के पीडा गराउँदै गर्छ, का गराउँदै गर्छ, हात्ती लगाउँछ कुकुर भुक्दै गर्छ भनेर तपाईँले भन्नुहुन्छ। अब त्यहाँनिर धेरै अब कतिले त अब हिजो मात्रै कतिले भन्छ कुकुरहरू हो, यिनीहरू नालायक हो, यिनीहरू दल होइन दलालहरू हुन् भनेर भनिरहेको अवस्था पनि छ होइन। अब यहाँनिर अब सिधै वहाँनिर के भनेको छ भने अब हर्क साम्पाङ नालायक भइसक्यो, अब यो काम छैन, यसको पछि लाग्ने नै काम छैन भनिरहनु भएको भनिरहेको अवस्था छन्, उसको पछि लाग्ने पागल पनि भनिरहेका अवस्था छन्। यो हामी अन्तिममा छौँ सर, यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता व्यक्ति स्वयं आफ्नो मानसिक उपचार गर्नको निम्ति तयार भएर बस्नु, उनीहरूको मानसिक स्वास्थ्य लाभको कामना गर्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
Thank you.